Hello guys, what's up and welcome back to my new vlog है। अहिले चाहिँ दिउँसोको 2 बजेको छ। अनि कुरा के हो भन्दाखेरि नि गाइस, सो हामी चाहिँ यो रुम छोडेर जान लागेको है, किनभने हाम्रो एउटा साथी निकेश भन्ने एउटा प्यारो दोस्त चाहिँ कम्पनी छोडेर जान लागेको छ। सो अनि यो रुममा चाहिँ हामी दुईजना मात्र भयो नि त, त्यही भएर यहाँ चाहिँ तिनवटा बेडरुम भएको कारणले चाहिँ यहाँ नयाँ मान्छे तिनजना मान्छे चाहिँ बोलाएको छ। अनि हामी दुईजना मान्छेलाई चाहिँ अर्कै रुममा पठाउने भनेको छ साहुले। जुन हामी आउँदाखेरि तिनजना मान्छे थियो, अनि एकजना साथी गएपछि त हामी दुईजना भइहाल्यो नेपाली। सो अर्को रुममा चाहिँ दुईजना सँगै बस भनेर चाहिँ हामीलाई अर्को रुममा पठाएको छ है गाइस। सो त्यही नै हो, अब हामी यो रुमबाट बिदा हुन्छौँ है गाइस। अब यस्तो हामीले अहिले रुम सुम पुरा सफा गरेर पुरा भ्याइसक्यो, बेडरुम सेडरुम पुरा सबै सरसास पुरै पुरै सफा गरेर भ्याइसक्यो गाइस। अनि त्यही अब अर्को रुममा चाहिँ हामीले टक्क लाएर मिलाइसकेको छ सामान है। त्यही हो गाइस। अब चाहिँ हामी अर्को रुममा, सो गाइस अब चाहिँ म तपाईँलाई अर्को रुममा गएर देखाउँछु है गाइस। अनि त्यही हो, अहिले चाहिँ कोरियामा चाहिँ एकदमै जाडो बढेको छ है। जाडो जति जाडो बढे पनि घाम त लागेकै छ, त्यही नै हाम्रो खुसीको कुरा है। त्यही हो कि जति जति जाडो बढे पनि घाम त घाम लागेको हुन्थ्यो क्या। टक्क अहिले क्या मजाले घाम लागेको छ है, क्या आनन्द, वाउ। सो त्यही नै हो है। अब यहाँ अब अर्को रुममा चाहिँ के हो भन्दाखेरि चाहिँ दुईजना मान्छे भयो होइन। अनि हामीले चाहिँ के विचार गरेको छ भन्दाखेरि चाहिँ एउटा रुमलाई चाहिँ दुई भागमा विभाजन गरेर चाहिँ छुट्टा छुट्टै छुट्टा छुट्टै बस्ने भनेको विचार गरेको छौँ होइन। त्यही अनुसारले चाहिँ हामीले रुम बनाएको छ। अब तपाईँहरूलाई सब त्यहाँ गएर देखाउँछु है गाइस। सो मेरो के कस्तो छ रुम डेकोरेसन, त्यही नै हो। अब हेरौँ। अब यहाँ चाहिँ हाम्रो यहाँ इन्डोनेसियाहरूको साथीहरू पहिला यहाँ इन्डोनेसियाहरूको साथीहरू यहाँ बस्छ कि यो यतापट्टि एरियामा। टक्क लाएर म तपाईँलाई यो पहिल्यै देखाइदिइसकेको थिएँ होला है। टक्क यता पछाडि चाहिँ इन्डोनेसियाहरूको बस्छ होइन, यहाँ ग्रुप सबै यहाँ माथि इन्डोनेसिया, तल इन्डोनेसिया, यता पनि इन्डोनेसिया बस्छ नि त। अनि यहाँ एउटा खाली थियो रुम, अनि यो खाली भएको रुममा चाहिँ हामी दुईजना नेपालीलाई बस भन्नुभएको थियो साहुले। सो यही नै रुम होइन, यो रुम पनि अहिले भर्खरै यो दिनभरि सफा गरेर भ्याएको है गाइस। यतापट्टि चाहिँ एउटा साथीले मिलाउँदैछ होइन, यतापट्टि चाहिँ मैले मिलाएर भ्याइसकेँ। अनि त्यही यो एउटा रुम भयो। अनि रुमलाई चाहिँ बिचमा दराज राखेर चाहिँ पुरा उस के अरे के भन्छ त्यसलाई, यसलाई दिवार वाल राखेर चाहिँ पुरा यता छुट्याएको छ होइन। यता चाहिँ एउटा साथी बस्छ, अनि यता चाहिँ म बस्छु। अनि टक्क परेर ढोका बन्द गरौँ न, क्या चिसो हावा छ यार। सो अनि यता यो उस दराजको उस वाल भइहाल्यो, टक्क यहाँ एउटा साथी भइहाल्यो। अनि टक्क मेरो रुम चाहिँ यतापट्टि छैन, यहाँ टक्क गयो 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 गयो। सो गाइस यही नै रुम होइन गाइस, यस्तै हो रुम। अब यहाँ पनि यो पनि सानै रुम छ, तर सानो भए पनि चिटिक्क पार्ने विचार गरेको छु मैले चाहिँ है। यता यहाँ दराज सराज छ। अनि यो रिङ लाइट चाहिँ मैले टक्क अस्ति किनेको थिएँ टिकटकमा लाइभ आउने भनेर गाइस। सो तपाईँले के हो टिकटकमा फलो नै गर्नुहुन्न त गाइस? अनि 1000 फलोवर पुगेपछि म लाइभ आउने विचार गरेको आउँछु भनेको, झन् तपाईँहरूले चाहिँ के फलो नै गर्नुहुन्न गाइस। सो तपाईँ यदि नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज टिकटकमा सेन्डी the official भन्ने टिकटक आइडीलाई चाहिँ फलो गर्नु होला है गाइस। ओके, टक्क रिङ लाइट किनेको छु। अनि यतापट्टि चाहिँ यहाँ टक्क गिटार, यो मेरो होइन, यो साथीको गिटार हो, उसले चलाउन त्यो भएर मलाई दिएको गिटार। यसको चाहिँ तार चुडेको छ, मैले तार अनलाइनदेखि अर्डर गरेको छु, अब कहिले आउँछ थाहा छैन है। टक्क लाएर सो ए यो अब यहाँ दराज छ, यहाँ सिसालाई चाहिँ यस्तो पारामा गरेको मिलाएर राखेको छु। ओइ टक्क लाएर है, यता बिस्तारा छ बिस्तारा। यही नै अब माथिबाट यस्तो के अरे सुटकेस, यता सामानहरू छ है। ल गाइस, सो अनि के हो भन्दाखेरि चाहिँ होइन, टक्क अब यो पुरा वालहरूमा चाहिँ डेकोरेसन गराउनु पऱ्यो, हल्का फुल्का यो सामानहरू हाल्नु पऱ्यो है। ए त्यो फोटोसोटो त्यो वाल फ्रेमहरू त्यो लिएर आउनु पऱ्यो है भनेर चाहिँ अब बजार जान लागेको म। बजार गएपछि बजारमा चाहिँ म किन्छु अब यस्तो डेकोरेसन सामानहरू, अब के कस्तो कस्तो हुन्छ। बजार नगएको पनि धेरै दिन भइसक्यो है। सो त्यही भएर पनि म बजार जान्छु। अनि पुरा त्यहाँ गएपछि अब तपाईँहरूले देखाउँछ मैले के के किन्छु सामानहरू भनेर। अनि टक्क लाएर मैले यहाँ एलइडी लाइट पनि मैले के अर्डर गर्ने विचार गरेको छु, त्यो किनौँ कि नकिनौँ भन्छ क्या। सो थाहा छैन गाइस। सो त्यही नै हो। अब म चाहिँ अब बजार जान्छु, बजार जानको लागि चाहिँ पुरा रेडी हुन्छु है, झोला सोला ज्याकेट स्याकेट लगाएर रेडी हुन्छु। अनि गाइस सो अब त्यही हो, बजारतिर भेट्नुपर्छ है। ओके।
All right guys, so finally कपडा सपडा लगाएर रेडी भएर बजारतिर जानु लागेको है। एकदमै जाडो, एकदमै जाडो। सो आज पनि मैले टोपी लिएर आएको छैन। ए आमामा, अस्तिको मैले थियो नि स्कुटरमा भ्लग गराउँदाखेरि मैले टोपी पनि लगाएको थिइनँ, केही पनि न्यानो कपडा लगाएको थिइनँ। पछि घर आएको त एक हप्तासम्म कस्तो रुगाले च्यापेको यार, अहिलेसम्म रुगा लगाइरहेको छ। अस्ति त्यो चिसोमा हिँड्यो नि त, त्यसमाथि स्पिड कुदेर हिँड्यो। हैत्तेरिका, बहुत जाडो, बहुत जाडो, सर हावा छ के है। सो हावा लाग्यो भने टक्क घाम चाहिँ टिलिक्क टल्केछ है। यही नै ठिक छ है। अब हेरौँ अब गाइस। सो अब चाहिँ बजार जान लागेको। अनि त्यही हो, अब केटाहरूले रुम छोडे, के अरे केटाहरूले कम्पनी छोडेछ। अब कम्पनी राम्रै छैन त अब के गर्नु त नि। कम्पनीमा अब त्यस्तै प्रब्लम पनि त्यस्तै छ, तनाव पनि त्यस्तै छ, साउको त्यस्तै भयो, अब कम्पनीको काम पनि त्यस्तै भयो। कसम मैले हिजो होइन कति 5 बजे छुट्टी हुने के 5:30 बजे छुट्टी हुने समयमा 6:30 बजे छुट्टी भएको कि 1 घन्टा बढी काम गर्नुपर्छ यार गाइज। कहिलेकाहीँ त 1 घन्टै बढी काम गर्नुपर्छ यार। नर्मली 10-20 मिनट त ठिकै हो त नि, तर आधी घन्टा 1 घन्टा बढी ओभर टाइम गर्दाखेरि त लास्टै झ्याउ लाग्छ क्या मलाई। फेरि अरू जे काम गर्दाखेरि पनि मलाई केही झै लाग्दैन, तर बढी हुन्छ नि चाहिने भन्दा बढी काम गर्दा आउँदाखेरि पो यस्तो रिस उठ्छ। अनि अर्को चाहिँ के अरे, आफूले काम नबिगार्दाखेरि पनि गाली खानु पऱ्यो भने चाहिँ लास्टै रिस उठ्छ क्या। सो यो दुइटा कुरामा चाहिँ मलाई एकदमै रिस उठ्छ है कम्पनीबाट। वाह, के गर्नु अब गाइस। सो हल्का गाली खानै पऱ्यो, हल्का होइन बेसी सबैले गाली खाइन्छ, तर त्यो पनि गाली पचाउनु पर्छ, अब के गर्ने, यस्तै छ। धेरैजना मान्छेहरूले चाहिँ ब्रो तपाईँको कम्पनी चाहिँ कुन ठाउँ हो, कुन एरियातिर हो भन्दै हुनुहुन्थ्यो तल कमेन्टमा। सो मेरो कम्पनीको एरिया चाहिँ ख्याङ्गिदो खिम्फुसी थेकोदमेन थेकोद्रो, अनि गल्ली नम्बर 242, 42 के 40 42, 242 हो गाइस है। सो मेरो ख्याङ्गिदो खिम्पुसी थेकोदमेन थेकोद्रो भन्यो भने टक्क लगाए टक्क हाम्रो कम्पनीको वरिपरि आउँछ र गल्ली नम्बर 242 भन्यो भने टक्क हाम्रो कम्पनी आउँछ गाइस। तपाईँहरूको कम्पनी कता कता छ तल कमेन्ट गर्नु होला गाइस है। सो मिटअप हान्नुपर्छ है, यसो मिलाएर टाइम साइम मिलाएर के गर्नु, तर यहाँ टाइमै मिल्दैन, यहाँ छुट्टी नै मिल्दैन है। काम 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 काम, छुट्टी भएको बेलामा चाहिँ अब नुहाइधुवाइ गर्नु पऱ्यो, यताउता सरसफाइ गर्नु पऱ्यो, के गर्नु। सो अब चाहिँ गाडी आउन लाग्यो है, गाडी आयो क्या यार। ल गाइस, सो म चाहिँ फास्ट हिँड्छु यार।
1 hour later.
Okay guys, so finally city एरियातिर पनि आइसक्यो है। बसमा सिटै नभएर उभिएर आउनु पऱ्यो यार। अब चाहिँ टक्क लगाएर सामान किन्नु पनि हुन्छ, टक्क भाटभटेनी। यहाँ चाहिँ के भन्छ भन्दाखेरि चाहिँ दाइसो भन्छ, दाइसोमा चाहिँ सबै चिज पाइन्छ के। सो त्यो पनि एउटा भाटभटेनी जस्तै हो, तर त्यो चाहिँ मिनी भाटभटेनी सानो छ है हाम्रो एरियातिर। सो त्यहाँ जान्छु, अनि त्यहाँ गएपछि त्यो सबै सामानहरू हुन्छ, अनि त्यहाँ सबै सामान मैले किन्छु है। अब के के मलाई सामान आवश्यक छ त्यो सबै किन्छु, तपाईँहरूलाई पनि केही देखाउँछु है त्यहाँ गएर। अनि यस्तै छ अब यहाँ बिल्डिङ अपार्टमेन्टहरू कत्रो बवाल बवाल छ यार है। क्या दामी छ यार, यतातिर पनि क्या दामी छ। सो सिटी एरियातिर आयो भने बल्ल है म विदेश आए जस्तो फिल हुन्छ क्या। के भन्नु, यस्तो जाडो छ, यस्तो जाडो छ। आज पनि टोपी लिएर आउनु बिर्सेछु यार। ओके गाइस, सो म चाहिँ अहिले दाइसोमा आइसकेँ है, दाइसोमा आइसकेँ। सो दाइसो चाहिँ यही नै हो, बबाल ठुलो छ, ठुलो त के भने दुई तला रहेछ है। टक्क लाएर यहाँ चाहिँ क्रिसमसको सेल लगाएको रहेछ होइन। सो अब क्रिसमस आउनु लाग्यो नि त, त्यही भएर पुरा क्रिसमसको सेल लगाएको रहेछ। भित्र गएर हेरौँ के कस्तो सस्तो महँगो छ है। वाउ, बबाल डेकोरेसन पारेर सजाइरहेको छ यार, टक्क हेर्नु न। ए बबाल छ, क्या दामी छ यार यो है। टक्क लगाएर पुरा क्रिसमसको यो आमा यहाँ है। सो धेरै जस्तो कोरियनहरू चाहिँ क्रिस्चियनहरू छ नि त, त्यही भएर चाहिँ यहाँ पुरा क्या दामी दामी छ यार। यहाँ टोपी मेरी क्रिसमस एउटा लगाएर देखाइदिनु पर्छ क्या हो, एउटा लाउँछु है गाइस। ओके गाइस, सो एउटा ट्राई गरौँ। ओहो ओ मेरी क्रिसमस सुहाएको छ कि नै गाइस यार। ओ त्यहाँ कति पर्छ यसको प्राइस हेर्नु पऱ्यो यार। यसको प्राइस चाहिँ यहाँ 100 रुपियाँ रहेछ, नेपाली 100 रुपियाँ रहेछ, 100 रुपियाँ रहेछ नेपाली। ल गाइस, यसलाई चाहिँ अब यहाँ राख्नु पऱ्यो। यहाँ टोपी सोपीहरू पनि छ, टक्क एउटा टोपी किन्नु पर्ने भएको छ है। तर यहाँ चाहिँ मलाई मनपर्ने टोपी नै देखिँदैन त, यहाँ छैन यहाँ। ओ ल, तलपट्टि त केही छैन यहाँ तल फ्लोरमा। सो यहाँ रहेछ डलहरू रहेछ, गुडिया। ओ क्या दामी दामी गुडियाहरू छ। सो ल अब म माथि जान्छु यार, माथि यहाँ त केही पनि छैन यार। ल है गाइस, यो चाहिँ मलाई क्या बवाल दामी लाग्यो यार, टक्क लगाएर गिफ्ट बक्स है, दामी छ यार। ल यो चाहिँ दामी लाग्यो, यो दामी लाग्यो यार। Will you be my love, wow दामी छ है गाइस। ल गाइस, सो यो चाहिँ मलाई बबाल लाग्यो टक्क लगाएर। मेरो गिटारको लागि डेकोरेसन पनि हुन्छ अरे यो, दामी छ गाइस। सो एउटा लिएर हिँड्नु पऱ्यो। अब चाहिँ यार माथि तल्ला जानु पऱ्यो, माथि तल्लामा। सो तल्लाको भ्यू यस्तो है, पुरा क्रिसमसको सेल लगाएर है चारैतिर बबाल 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 बबाल। अब माथि जानुपर्ने हुन्छ गाइस। माथि मैले एउटा सामान किनिसकेँ। यसलाई कति पऱ्यो प्राइस? ए नेपाली 100 रुपियाँ रहेछ, ल ठिकै छ। ओइस आमा के हो यहाँ माथि त सुरुमै फुल देख्छु त मैले, बवाल बवाल फुल, सनफ्लावर फुल, रोज फ्लावर, ट्युलिप फ्लावर, कति धेरै फ्लावरहरू छ यार। ओ यहाँ चाहिँ कटलेरीहरू छ, क्या दामी दामी सामान छ यार, वाउ। ओके गाइस, सो मैले चाहिँ एउटा किन्छु क्या यो होइन, यो मलाई बवाल लाग्यो यार, बवाल। सो यो चाहिँ मलाई एकजनालाई दिनेवाला छु होइन यो गाइस, यो फुल त्यो कसलाई दिन्छु होला गाइस। दामी छ यार यो, रोज पनि ल्याउनु पर्छ क्या हो, त्यो पनि दामी छ यार।
다이소 고객 여러분, 오늘도 즐거운 쇼핑하고 계신가요?
अनि यो Artificial रहेछ।
다이소는 실용적인 분이 더 대접받는
wow. ल गाइस, सो एउटा सिरानीको खोल पनि लैजानु पऱ्यो गाइस, सिरानीको खोल टक्क एउटा चाहिएको थियो, ट्याक्क मेरो आँखाले यहाँ देखिहाल्यो गाइस, सो सिरानीको खोल है। ल यसलाई चाहिँ कति 300 रुपियाँ, 300 रुपियाँ रहेछ हौ।
5 minutes later.
Okay साथी, सो मैले चाहिँ सामान पुरै किनेर भ्याइसकेँ होइन। मैले के के किनेको छु भन्दाखेरि चाहिँ टक्क लगाएर यहाँ टक्क लगाएर फ्लावर छ, फ्लावर गाइस। सो को कोलाई यो फ्लावर चाहिन्छ है तल कमेन्ट गर्नु होला। फ्लावर रोजी रोजी फ्लावर छ यहाँ पुरा, रेड लिने कि येल्लो लिने कि पिङ्क, व्हाइट पनि छ, व्हाइट को कोलाई चाहियो गाइस यो फ्लावर तल कमेन्ट गर्नु होला होइन। अनि टक्क मैले यहाँ घडी पनि किनेको छु, घडी किनेको छु। अनि टक्क यहाँ भित्तामा फोटो यस्तो सजाउने कुरा पनि किनेको छु। अनि त्यही हो सामान। अनि यो चाहिँ के हो, यसो टाइम पासको लागि यो किनेको छु। अनि यो उस भइहाल्यो है, के सिरानीको खोल, के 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 खोल छ। यति नै गाइस। सो मैले धेरै खासै केही धेरै किनेन। अब यतिको बिल चाहिँ कति आउँछ अब हेरौँ गाइस। सो अब चाहिँ म अब गएँ घरतिर, यति किनेर म जान्छु घरतिर। धेरै भयो सपिङ, धेरै भयो सपिङ। अरू भाँडाकुँडाहरू मात्र देखेँ, अरू त मैले त केही देखेन यार। फाइनली गाइस म रुममा आइसकेँ। अनि मैले किनेको सामानहरू चाहिँ यति नै हो है। घडी किनेको छु, अनि त्यही फुलसुल, अनि हल्का त्यो डेकोरेसन सजाउने फोटो त्यो किनेको छु है। त्यही हो, कति 3 घन्टा लाग्यो क्या है, म यताउता डुल्दा डुल्दा 3 घन्टाको समय लाग्यो। अनि त्यही गाइस, सो फुलहरू है, को कोलाई चाहिन्छ तल कमेन्ट गर्नु होला होइन। अनि यदि तपाईँहरू च्यानल नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्नु होला, अनि लाइक पनि गर्नु होला यदि भिडियो मन पर्थ्यो भने गाइस है। सो त्यही नै हो, अब यो पुरा यो घडीसडी पुरा यहाँ भित्तामा टाँस्न पर्ने हुन्छ है। यो फुलसुल पनि यता मिलाएर सजाएर राख्नुपर्ने हुन्छ। अनि त्यही हो। सो मैले अरू अरू सामान अनलाइनदेखि पनि अर्डर गरेको छु होइन। यो टक्क लाएर अब यो रुमलाई चाहिँ बवाल गराउनुपर्छ है गाइस। त्यही हो, अब म चाहिँ यो अर्को भिडियोमा चाहिँ मेरो रुम बवाल तपाईँले देख्न सक्नुहुन्छ है। त्यति बेलासम्म त मैले पुरा यो लाइटिङ साइटिङ हालेर पुरा यो रुमलाई दामी गराउँछु होला है। सो भिडियो यति नै थियो गाइस, खास त्यस्तो इन्फर्मेसन भिडियो त थिएन आजको। त्यही अब के गरौँ, जाडो छ, बाहिर लङ टुर ट्राभल गर्न पनि सकिँदैन यस्तो जाडोमा, होइन? लगभग 2-3 दिन नै बिदा चाहिन्छ क्या बाहिर लङ टुर ट्राभल गर्नको लागि। सो एक दिनको लागि, एक दिनको त हुँदै हुँदैन, एक दिनको आराम गर्नु पऱ्यो, रेस्ट गर्नु पऱ्यो, खाना बनाउनु पऱ्यो, कपडा सपडा धुनु पऱ्यो, नुहाइ धुवाइ सरसफाइ गर्दा गर्दा टाइमै जान्छ। सो त्यही हो, आजको भ्लग चाहिँ अब यस्तै छ गाइस। सो भिडियो के कस्तो लाग्यो तल कमेन्ट गर्नु होला है। अनि क्रिसमस आउँदैछ, सो क्रिसमसको पनि बवाल प्लानिङ गरेको छु मैले गाइस। सो त्यही नै हो गाइस, सुरुदेखि मेरो अन्तिमसम्म हेर्नुभएको प्यारो भ्युवर्सहरूलाई चाहिँ thank you so much. अनि त्यही हो, तपाईँहरू नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गर्नु होला है guys. Thank you so much for watching, take care and see you next vlog. Okay, bye.